आहा, कति माथि चङ्गा उड्या। दशैंको मजा त चङ्गा उडाउनमा पो छ त। सरर, आहा, सरर। हँ? कट्टु लाएको रहेनछ यसले, लाएको रहेनछ। छ्या, हेर्न, हात्तीको टाउको। त्यस्तो नभन्न। बेइज्जत। बुहारी, ए बुहारी, कहाँ मरियो? 1 घन्टादेखि चिया मागिरहेछु। ल्याए आमा, लिनु। छे, ओइ बुहारी, के हो? यो चियामा किन चियापत्ती र चिनी राख्या हो? आमा, चियामा चिनी र चियापत्ती नभइकन के हुन्छ र? तँ मुखमुखै लाग्छेस्, तँलाई त। जसले पनि मलाई हेप्छ। सानो हुँदा आमाले छोडेर गयो, बाउले सौतेनी आमा ल्याएर दुःख दियो, अहिले आफ्नो सासूले पनि दुःख दिन्छ। बुहारी, आजदेखि तँ मेरो बुहारी होइन, तँ मेरो छोरी होस्, छोरी। आमा, छोरी।
आहा, सासु बुहारी भने त यस्तो पो हुनुपर्छ त।
मम्मी, नयाँ कपडा किन्नु पर्यो, हल्का हातको मैलो झार्नु न। हँ? के गर्नु भा?
हातको मैलो झार भने होइन?
ए, पैसालाई हातको मैलो भन्छ के? कस्तो?
ए, थाहा थियो मलाई, तैँले नयाँ कपडाको लागि पैसा माग्छस् भनेर। त्यसैले तेरो मम्मी आफै गएर तेरो लागि कपडा किनेर ल्याइदिएछ।
आबुई, के भन्छ?
ला लि, यो झोलामा छ, ट्राई गरेर हेर।
अँ, हुन्छ। के हो यो? हँ? कपडा हो कि बोरा हो? बरुभन्दा बोरा नै लायो भने यत्रो ठुलो हुँदैन थियो होला। यो कपडा लाएर प्लेनबाट हाम फाल्यो भने प्यारासुट पनि चाहिँदैन हो। Sir, 1 2 3 4, 1 2 3 4, I'm ready to jump.
Okay, officer, you can jump now.
Thank you, mummy. Thank you. A mummy, हुँदैन है यो त।
चिन्ता नगर, भोलि पर्सि हाइट ठुलो भएपछि ठिक हुन्छ।
म 22 वर्ष पुगिसकेँ।
ए, थाहा रहेछ त, आफ्नै पैसाले किन्नु त।
राम्रै छ कपडा। जाडो महिनामा अब सिराक पनि चाहिँदैन। यो कपडा लायो भने नै हुन्छ। Thank you mummy. अब एउटा हात्ती पाल्नुपर्छ, अनि त्यो र म सँगै कपडा लाउनुपर्छ, अनि फिटिङ त भइहाल्छ नि। टिका लाइन्छ, फ्रीको पैसा उठाइन्छ। ल बाबु, टिका।
ह्याप्पी दसैँ। यो वर्ष डिभी परोस्, आफ्नो आफन्तलाई पनि भिसा पठाओस्। ल, अब दक्षिणा नि दिनु परिहाल्यो नि है।
हात तातो हुने भो, तातो हुने भो।
ल, मोज गर। राम्रोसँग खर्च गर नि फेरि, पैसा आयो भन्दैमा मात्तिनु हुन्न है।
5 रुपैयाँ? चाहिँदैन मलाई। मिनिमममा 50 त चाहिन्छ है। No bargaining.
के रे, तँलाई यो 5 रुपैयाँ कमाउन कति गाह्रो छ थाहा छ? म कति दुःख सहेर कमाएको यो, मेरो दुःखको पैसा हो यो।
दुःख? म भन्छु दुःख के हो? म सानो हुँदा जन्मेँ। म खाना खान सक्दिनँ थिएँ। दिनमा त्यो एक घुट्की दुध खाएर बाँचेँ। मेरो यो खुट्टा थियो, तर म 1 वर्षसम्म हिँड्न सकेको थिएन। म बोल्ने कोसिस गर्थेँ, तर बोल्न सक्दिनँ थिएँ। 1 वर्षपछि म बोल्न सुरु गरेँ। बुझिस् दुःख के हो? बुझिस्? अझ योभन्दा ठुलो दुःख के हो थाहा छ? म 50 रुपियाँ गाडी भाडा तिरेर यहाँ टिका लाउन आएँ, तर के पाएँ मैले? 5 रुपियाँ? 5 रुपियाँ? ए हजुर, अब त्यो 5 रुपियाँमा कसले जेरो थपिदिन्छ, हँ? 50 रुपियाँ बनाउन कसले थपिदिन्छ? ल, लसमा त जाँदिन थिएँ। गाडी भाडा त चुक्ता हुन्थ्यो। तेरो दुःख देखेर म इमोसनल भएँ। म थपिदिन्छु जेरो, म थपिदिन्छु। बल्ल आयो नि दिमाग। ल, जेरो पनि थपिदिनु त।
लि जेरो।
हँ?
खोइ?
जेरो। ए, पुगेन। हँ? ला, ठुलो जेरो अब। आया, आया, छाती दुख्यो। हार्ट एट्याक आयो, हार्ट एट्याक आयो। है, ढलेछ यो त। हे, त्यो 5 रुपियाँ पनि लिनु पर्यो, यसो मावा चाउचाउ खान पाइन्छ।